हाम्रो आज गाउँको यो सिंहदरबार उद्घाटन गर्नुपर्ने, उद्घाटनको लागि यस्तो तयारी।
मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई हार्दिक अनुरोध। भवन आज उद्घाटन गर्ने कार्यक्रम भएको हुँदा यस कार्यालयको अगाडिको साइडमा एउटा शिलालेख राखिएको छ। उक्त शिलालेखको रिबन काटेर उद्घाटन गरिदिनु हुन म आजका हाम्रा विशेष एकै हाम्रा प्रमुख अतिथि तथा यस मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि चाहिँ रिबन र ब्यानर रहेको
छिर्नु है। ल ल, यहाँ हाम्रो वडाको आज गाउँको स्थानीय वडाको सिंहदरबारको आज चाहिँ यहाँ उद्घाटन हुँदैछ। अब टोल टोलमा सिंहदरबार भन्छ, सिंहदरबारको उद्घाटन हुँदैछ है। माथि काटेपछि सबै झर्छ क्या। आमा, ल
वडा कार्यालयको आज ओपनिङ उद्घाटन।
ल उद्घाटन। ल ल, यसरी सुरु गरियो है। ल हाम्रो वडा अब यस्तो छ है। यहाँ माथि चाहिँ आजदेखि चाहिँ पारी होइन। ल आजदेखि पारी हाम्रो सदा सेवा हुन्थ्यो, यस ठाउँमा चाहिँ वडाको सेवा सुचारू हुने भएको छ र तपाईँहरू सम्पूर्णलाई चाहिँ वारिपट्टि आएर अब सेवा लिनुलाई पनि यसै भिडियोबाट जानकारी गराउँदछु है। हाम्रो वडा भवन आजदेखि कारबाही सबै यहाँदेखि सुरु हुने पनि सम्पूर्णलाई जानकारी गराउँदछु।
मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई हार्दिक अनुरोध। त्यस्तै हाम्रो निमन्त्रणालाई मानेर यस आउनुभएका यस भवन उद्घाटन कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु न म यसै मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्ष श्री चन्द्र कुमार शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निम्तोलाई मानेर यस कार्यक्रमका मान पाल्नुभएका यस गणेन्द्र राज आमदेवीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री महेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री अभिषेक लाब्दीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री हेमचन्द्र घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यस्तै हाम्रो निम्तोलाई मानेर पाल्नुभएका यस वडाका निवर्तमान वडा अध्यक्ष श्री फलिन्द्र प्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै यस वडाका वडा सदस्य श्री मोहन कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस वडाका वडा सदस्य श्री महिला सदस्य श्री अनिसा राई तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस वडाका वडा सदस्य श्री अम्बिका विकज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रममा हाम्रो निम्तोलाई मानेर पाल्नुहुने नेपाली काङ्ग्रेस पार्टीका प्रतिनिधि श्री जङबहादुर ज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निम्तोलाई मानेर आउनुभएका नेपाल कम्युनिस्ट पार्टी।
का पार्टी प्रतिनिधि श्री इन्द्रबहादुर निरौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस वडाका निवर्तमान वडा सदस्य श्री टीकाराम योगीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका क्रममा निवर्तमान वडा सदस्य श्री महती लिम्बूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै निवर्तमान वडा सदस्य फुर्पा गोलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा निवर्तमान वडा सदस्य उमादेवी दर्जीज्यूलाई पनि प्रमुख यहाँ आउनु भएको छ भने आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई यस्तै आसन ग्रहणको क्रम छ व्यापारी सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणलाई केही समयको लागि स्थगित गर्दै प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म सिर्जना आङदिनेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मिलाजुङ 6 पञ्चशाखा एकाइका प्रमुख श्री योगेन्द्र भट्टराईज्यूले पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस मिक्लाजुङ 6 कनेटा जनज्योति आदिका श्री र यो आसन ग्रहण क्रम सम्पूर्ण चाहिँ आसन ग्रहण गर्ने क्रम जोड्दै लगिनेछ भन्ने बेहोरा जानकारी गराउँदै म एकछिनलाई आसन ग्रहण गर्ने कार्यक्रम यही स्थगित गर्दै हाम्रो कार्यक्रम अनुसार राष्ट्रिय गान।
राष्ट्रप्रेमी सबै भक्त के अरे ज्यूहरूमा आजको के भने उद्घाटन कार्यक्रमको स्वागत गर्न चाहन्छु। र यस वडा सुरु भएको कसरी भयो र कहाँदेखि के भयो भन्ने कुरो त अब प्रमुख उपप्रमुख के अरे विशेष अतिथिज्यूहरूबाट सुरु जानकारी गराउनु नै हुनेछ। र आज मैले गर्नुपर्ने भन्नुपर्ने खास गरी हजुरहरूलाई उपस्थित हुनुभएको यस वडाका नियुक्त अध्यक्षकाहरू र उपस्थित हुनुभएकोलाई स्वागत गर्न बाहेक मेरो अरू भनाइलाई खास महत्त्व छैन। त्यसकारण हुनसक्छ यो वडा निकै लामो समय पछाडि के अरे आज उद्घाटन हुँदैछ यस वडामा र यो निकै अगाडिदेखि सुरु भएको। मलाई त लाग्थ्यो हाम्रो यस पालोमा त के अरे यसमा सर्न सकिँदैन जस्तो पनि लागिसकेको थियो, तर पनि अब जे होस् सम्पन्न भएकोमा खुसी मान्दै अब सम्पूर्ण उपस्थितजनलाई के भने स्वागत गर्दै अरू कुरोहरू त अब विशेष गरेर हाम्रा प्रमुख अतिथिज्यूहरूबाट, अध्यक्षज्यूहरूबाट, विशेष के अरे विशेष अतिथिज्यूहरूबाट पक्कै पनि हामी बुझ्नेछौँ भन्ने मलाई पनि उत्साह लागेको छु। त्यसैले अब मेरो भनाइलाई यतिमै राख्दै सबैलाई अझै दोहोऱ्याउँदै स्वागत गर्दै म बिदा हुन लाग्छु। धन्यवाद।
धन्यवाद। म कुमार राईज्यू, उहाँले भर्खरै आफ्नो स्वागत मन्तव्य व्यक्त गरेर जानुभयो र काम गर्दै जाँदाखेरि अलिकति भुल हुन सक्छ, भुल हुन जान्छ र यो आसन ग्रहणको क्रममा विशेष गरेर यस वडालाई निःशुल्क जग्गा प्रदान गर्नुहुने जग्गादाता को आसन ग्रहण गर्नु छुटेको छ, यसमा क्षमा प्रार्थी छु। र हाम्रा यस वडालाई निःशुल्क जग्गा प्रदान गर्नुहुने श्री कोकिला कुमारी राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्न भने उहाँको कोही प्रतिनिधिहरू हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दै म यस कार्यक्रमको यस वडा कार्यालयको भवन आज उद्घाटन गर्ने कार्यक्रम भएको हुँदा यस कार्यालयको अगाडिको साइडमा एउटा शिलालेख राखिएको छ। उक्त शिलालेखको रिबन काटेर उद्घाटन गरिदिनु हुन म आजका हाम्रा विशेष एकेर हाम्रो प्रमुख अतिथि तथा यस मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि चाहिँ रिबन र ब्यानर राखिदिएको पनि।
छिर्नु है। ल ल, यहाँ हाम्रो वडाको आज गाउँको स्थानीय वडाको सिंहदरबारको आज चाहिँ यहाँ उद्घाटन हुँदैछ। अब टोल टोलमा सिंहदरबार भन्छ, सिंहदरबारको उद्घाटन हुँदैछ है। माथि काटेपछि सबै झर्छ क्या। ल ल
वडा कार्यालयको आज ओपनिङ उद्घाटन।
ल उद्घाटन। ल ल यसरी सुरु गरियो है। ल हाम्रो वडा अब यस्तो छ है। यहाँ माथि चाहिँ आजदेखि चाहिँ पारी होइन। ल आजदेखि पारी हाम्रो सदा सेवा हुन्थ्यो, यस ठाउँमा चाहिँ वडाको सेवा सुचारू हुने भएको छ र तपाईँहरू सम्पूर्णलाई चाहिँ वारिपट्टि आएर अब सेवा लिनुलाई पनि यसै भिडियोबाट जानकारी गराउँदछु है। हाम्रो वडा भवन आजदेखि कारबाही सबै यहाँदेखि सुरु हुने पनि सम्पूर्णलाई जानकारी गराउँदछु। ल ल उद्घाटन पसल चाहिँ यहाँनिर।
अत्यन्तै ठुलो एउटा हौसला गरेर आजका हाम्रा प्रमुख अतिथि हाम्रा अध्यक्षज्यूले जसले छिटो जग्गा तयार गर्छ त्यसमा छिटो बनाउने भनेर उहाँले घोषणा गर्नुभएको थियो र हामीले छिटै जग्गा तयार गऱ्यौँ। यो जग्गा तयार गर्नका निमित्त अघि पनि यहाँ भनिएको थियो, ढिलो भए पनि के अरे आसन ग्रहणको कार्यक्रम हाम्रा जग्गादाता कोपिला राईलाई म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, चाहेको छु। धन्यवाद।
सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम रहेको थियो। उहाँ नआउनु, यहाँ उपस्थित हुन नसक्नु भएको कारणले उहाँको नजिकको कोही हुनुहुन्छ भने यस सम्मान पत्रलाई ग्रहण गरिराख्न सक्नुहुनेछ। यदि उहाँ पनि हुनुहुन्न भने र यस सम्मान पत्रमा लेखिएको छ, मिक्लाजुङ गाउँपालिका वडा कार्यालयको कार्यालय कन्याटार 5 थर श्री कोकिला कुमारी राई, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 कन्याटार 5 थर। सम्मान पत्र मिति 2082 साल फागुन महिना 25 गते बुधबार, जिल्ला 5 थर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 कन्याटार निवासी बुवा स्वर्गीय सुरेन्द्र राईको छोरी तपाईँ समाजसेवी श्रद्धेय कोकिला कुमारी राईज्यूले यस वडा कार्यालयको निमित्त अत्यन्तै आवश्यक वडा कार्यालय भवन निर्माणका लागि आफ्नो स्वमालिकत्व भनेको आफ्नो उमा रहेको, आफ्नो स्वामित्वमा रहेको 5 रोपनी जग्गा पूर्ण रूपमा निःशुल्क प्रदान गरी स्थानीय सेवा प्रवाहमा दीर्घकालीन योगदान पुर्याउनु भएकोमा यस वडा कार्यालय परिवार हार्दिक आभार प्रकट गर्दछ। तपाईँको यस्तो अविस्मरणीय योगदान, सामाजिक उत्तरदायित्व, उच्च भावना र समर्पण भावनाको हामी उच्च सम्मान गर्दै आगामी पुस्ताका लागि प्रेरणाको स्रोत बन्नुहुने विश्वास लिएका छौँ। सम्पूर्ण सहयोग र सद्भावले मात्र समुन्नत समाज सम्भव हुन्छ भन्ने भावनाको जीवित उदाहरण प्रस्तुत गर्नु भएकी तपाईँलाई यो भएकोमा तपाईँलाई यो सम्मान पत्र प्रदान गर्दै शुभकामना, कृतज्ञ र सम्मान व्यक्त गर्दछौँ भनेर यसरी लेखिएको छ। र मुनि प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिका अध्यक्ष श्री अमरराज माघी, अध्यक्ष 6 नम्बर वडा अध्यक्ष पूर्ण कुमार खुम्बुहाङ, मिक्लाजुङ गाउँपालिका उपाध्यक्ष सन्तकुमार शेर्पा, प्रमुख प्रशासकीय अधिकृत सन्तोष श्रेष्ठ र वडा सचिव योगेन्द्र राई भनेर चाहिँ उल्लेख गरिएको छ। र यो सम्मानपत्र उहाँको अहिले उहाँ पनि स्वयं उपस्थित हुन सक्नुभयो। यो सम्मानपत्र सुरेन्द्र यस वडा कार्यालयका कार्यालय सहयोगी श्री सुरेन्द्र तामाङजीलाई दिइराख्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर योगेन सर। यस नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रमका उपाध्यक्ष, यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय पूर्णकुमार आङ्गुज्यू, यस कार्यक्रमका प्रमुख अतिथि अमरराज माखिमज्यू, विशेष अतिथि सन्तकुमार शेर्पाज्यू, जिल्ला समन्वय समितिका सदस्य आदरणीय दाई र अत्यन्तै धेरै चाहिँ एउटा समन्वय गरेर यो वडा कार्यालय स्थापना गर्न सफल हुनुभएको छ। यानि कि राम्रो एउटा प्रत्याभूति हुन सक्ने किसिमका सेवा प्रवाह होस् र यहाँदेखि सबैले यो वडा कार्यालयमा उपस्थित हुँदै गर्दाखेरि हाम्रो भन्ने एउटा यो हाम्रो एउटा यानि कि हामीलाई एउटा न्याय।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै वडा नम्बर 6 का।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो भवन उद्घाटन कार्यक्रमलाई सभाध्यक्षता गरिरहने यसै वडाका वडा अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने मिक्लाजुङ गाउँपालिकाका अध्यक्षज्यू, विशेष अतिथिको रूपमा पाल्नुहुने उपाध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समिति नेपाल सरकारको गरिने विभिन्न वडाका वडाध्यक्षज्यू, निवर्तमान वडाध्यक्षज्यू, इलाका प्रहरी कार्यालय खानकोटका इन्चार्जज्यू, यसै वडाका वडा सदस्यज्यू, विभिन्न दलको तर्फबाट प्रतिनिधित्व गरिरहने दलका प्रतिनिधिज्यूहरू लगायत यो भवन उद्घाटन कार्यक्रमलाई सफल बनाउनको निम्ति गरिमामय उपस्थित हुने सम्पूर्ण मिक्लाजुङ छका दाजुभाइ तथा दिदीबहिनी, सेवाग्राही सर्वप्रथम त म मिक्लाजुङ छका नागरिकहरूलाई बधाई दिन चाहन्छु। यहाँको लामो पर्खाइ पश्चात अत्यन्त सुन्दर वडा कार्यालय तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो वडा कार्यालयको सुन्दरता जस्तै यहाँहरूले यस वडा कार्यालयबाट सुन्दर सेवा प्रवाह पाउनुहुनेछ भन्ने मैले शुभकामना राख्न चाहन्छु। यो लामो समय पश्चात हामीले यो वडा कार्यालयको भवन आज उद्घाटन गर्न गइरहेका छौँ। यो भवन सुरुवाती गर्दाखेरि निवर्तमान वडा अध्यक्षज्यू आउँदा दाइ फणेन्द्र प्रसाद घिमिरे दाइ हुनुहुन्थ्यो र आज सम्पन्न गर्दाखेरि पूर्ण कुमार हाङलम वडा अध्यक्षज्यू हुनुहुन्छ। सुरुवाती अत्यन्त कठिन थियो। यो वडा कार्यालयको सन्दर्भमा म धेरै नजिक छु। यो जग्गाको पास गर्ने सवालमा फणेन्द्र दाईसँग हामी रातको 1 बजीसम्म बसेर जग्गा पास गरेका थियौँ। त्यतिखेर मालपोतको शिविर सञ्चालन भएको थियो रबीमा। यसमा सुवेन्द्रजीको म निकै ठुलो योगदान देख्छु। उहाँ पनि लगातार बस्नु भएको थियो। जो जसोले यो वडा कार्यालय आज सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभयो, योगदान गर्नुभयो, म जग्गादातादेखि लिएर समन्वय गर्ने, सहजीकरण गर्नुहुने, सुरुवाती गर्नुहुने र यो आज सम्पन्न पश्चात यो उद्घाटन समारोह कार्यक्रम तयार गरिरहने वर्तमान वडा अध्यक्षसम्मलाई म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँको योगदानले, यहाँको सबैको समन्वयले आज मिक्लाजुङ छको वडा कार्यालय बन्ने चालमा यहाँले प्राप्त गर्नुभएको छ। म यसप्रति खुसी उत्साहका साथ बोल्न चाहन्छु र यो वडा कार्यालय बनाउनु पर्छ, यसको निम्ति मिक्लाजुङ गाउँपालिकाले आर्थिक सुनिश्चितता गर्छ, बजेटको सुनिश्चितता गर्छ भनेर हौसला प्रदान गर्नुहुने र बजेटको व्यवस्था गरिदिने वर्तमान दुई कार्यकालको पालिका अध्यक्षज्यू उहाँ सुरुवाती हुँदा पनि हुनुहुन्थ्यो, आज सम्पन्न गर्दा पनि हुनुहुन्थ्यो। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले संरचनाहरू, पूर्वाधार निर्माण कामहरू मिक्लाजुङमा धेरै कामहरू गरेका छौँ। तपाईँको बाटोदेखि लिएर आज प्रशासनको विशेष जोड दिन चाहन्छु। मिक्लाजुङ गाउँपालिकाको विडम्बना भन्नुपर्छ, 2078 सालको बाढी पहिरोले हाम्रा सबै संरचनाहरू, सबै पूर्वाधारहरू यति ठुलो क्षति गर्यो। सबै नागरिकको, हरेक नागरिकको क्षतिहरू जोड्दै जाने भने कति अरब पुग्थ्यो होला। र हामीलाई त्यो क्षतिमा तिनीहरूले परिवर्तन चाहेको छ, आम नागरिकहरूको जीवनस्तर उकास्न खोजिरहेको छ भन्ने आभास दिने गरी हामीले कार्यक्रम बनाउनुपर्छ। अब बाटाघाटाहरू एक चरणमा हामीले स्तरोन्नति गरिसक्यौँ। 8वटा वडामा स्वास्थ्य कार्यालय लगभग लगभग निर्माण भइसकेका छ।
सहज रूपमा यहाँ पाउनुहुनेछ, किनकि आगामी दिनहरूमा एउटा खानै थियो।
श्रद्धेय अध्यक्षज्यू, हालै अध्यक्षज्यू, वडा कार्यालयबाट सम्पूर्ण लिइने सेवाहरू यहाँको कार्यको उच्चतम सफलता र उन्नति र सदैव विकास र समृद्धिको रूपमा हुन सकोस् भन्ने कामना गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष एवं मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6का वडा अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथि मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसरी नै जिल्ला समन्वय समितिका सदस्यज्यू, यहाँसम्म ल्याउनको लागि सकारात्मक भूमिका निर्वाह गर्नुहुने वर्तमान 4 नम्बर वडा कार्यालयमा भएको पास गर्ने सिलसिलामा यो जग्गा जुन वडाले पहिले जग्गा पास पनि पासमा ल्याउँछ त्यही वडा चाहिँ भवन बनाउने भनेको एक किसिमको कार्यपालिकामा छलफल भएको थियो। त्यतिखेर कार्यपालिकामा रहनुहुने हामी आजका विशेष अतिथिज्यू, उपाध्यक्षज्यू, त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, अनि 5 नम्बर अध्यक्षज्यू, पूर्व P6का पनि अध्यक्ष हुनुहुन्थ्यो। यो सँगसँगै लिएको जग्गा आएपछि हामीले किसानी काम, उहाँ पनि बुवासँगै राजनीति गर्नुभएका, हरेक कुरामा अगाडि अतिशय विज्ञ होला, तर कुनै कुनै कुरामा चाहिँ सानो मान्छे पनि अगाडि हुनुपर्छ। किन यो प्रसङ्ग राखेँ भन्दा हामीले 11वटा पहिलो कार्यकालमा 9-9 जना मान्छे हतखुरले काटेर मारेका त एसियामा चाहिँ अगाडि भन्थे। 9वटा लास उठाइयो, त्यो हत्यारासँग 10, एउटा बेवारिस राखेको 4 नम्बर, त्योसँग 11वटा उठाइयो। पहिले एकजना दुईजना झुन्ड्याएर मर्दा।
साथै कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद योगेन्द्र सर। आजका यस हाम्रो 6 नम्बर वडा भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, मुख्य अतिथिज्यू, विशिष्ट अतिथिज्यू, 1 नम्बर वडादेखि 8 नम्बर वडाका वडाध्यक्षज्यूहरू र यसै वडाका जनप्रतिनिधि वडा सदस्यज्यूहरू, राजनीतिक दलका मित्रहरू र उपस्थित निवर्तमान वडाध्यक्षज्यू लगायत विभिन्न टोलबाट आउनुभएका 6 नम्बरवासी जनताहरू, जुन आजदेखि हाम्रो वडा कार्यालय पूर्ण रूपमा सञ्चालनमा आएको घोषणा प्रमुख अतिथिज्यूबाट भइसकेको छ। त्यसरी नै अबदेखि हाम्रो वडाको सम्पूर्ण कार्य सेवा दिनुपर्ने कार्यहरू यही वडाबाट तपाईहरूलाई सहज हुनेछ र यहाँ पालिका प्रमुखज्यू लगायत उपाध्यक्षज्यू सबै अब वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। आगामी यो आर्थिक वर्षदेखि हाम्रो यो नयाँ भवनबाट नयाँ सचिवले नै सञ्चालन गर्ने भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँ प्रमुख अतिथिज्यूसँग पनि हाम्रो केही कुरो भएको छ र आगामी दिनहरूमा एउटा पेपरको लागि रतिसम्म पुग्नु पर्दैन, यो पनि सहज हुने यहाँहरूलाई कुरो राखेँ र मैले धेरै कुरो राख्न चाहिनँ। प्रमुख अतिथिज्यूले धेरै कुरो गर्नुभयो जुन हाम्रो यो अव्यवस्थित ऐलेनी जग्गाहरूको बारेमा, जुन अघि उपाध्यक्षज्यूले भने जस्तै बाँकी छुट भएकालाई फेरि फर्म भरेर पनि गर्न सकिन्छ भन्ने कुरो गर्नुभयो। यो बारेमा पनि सहजीकरण गरिनेछ र बाँकी दिनहरूमा हाम्रो यो 82-83 को योजना तर्जुमा वडाको पनि बाँकी नै छ। वडा सदस्यज्यूहरू पनि आज उपस्थित हुनुहुन्छ। हामी टोल टोलमा पठाउनेछौँ, आफै पनि सहभागी हुनेछौँ। योजना कार्यान्वयन गर्दा सबै प्रमुख दायित्व रहने कुरो पनि यहाँहरूलाई कुराहरू राख्दै र आज जुन प्रमुख अतिथिज्यू भन्नुभए अनुसार यो भवन बनाउँदाखेरि अर्थात् सुरुवातीदेखि नै उहाँको ठुलो भूमिका छ। जुन यो हामीले यो अहिले सभा सञ्चालन चलाइरहेका छौँ, त्यो ठाउँ चाहिँ त्यो माथिल्लो स्टेपमा थियो, स्टाबेटमा, त्यो बारेमा उहाँसँग हामी बसेर कुरो गरेर तत्कालै हामीले यो चेन्ज गरेर बनाउन सफल भयौँ। अब प्राविधिकज्यूहरू चाहिँ मान्दै हुनुहुन्न थियो, तर पनि हाम्रो प्रमुखज्यूले नै अध्यक्षज्यूले नै भनेपछि धेरै कुरोहरू सहज भयो। र अहिले जुन यो जग्गा दान गर्नुहुने कोकिला कुमारी राईज्यूलाई पनि पटक पटक हामीले मौखिक जानकारी साथै अब चिठी पनि पठाएका छौँ, तर उहाँ अनुपस्थित रहे पनि उहाँलाई कुनै दिन हामी बोलाएर फेरि एउटा वडाको तर्फबाट हामी एउटा सम्मान यो भइसके पनि गर्छौँ, मौखिक रूपमा पनि उहाँलाई बोलाएर हामी कुरा राख्नेछौँ। र जुन यो भवन बनाउने हाम्रो ठेकदार चाँगे निर्माणका भाइलाई पनि आज हामीले झिकाएका थियौँ, मैले पटक पटक फोन गरेको थिएँ, उहाँ पनि अनुपस्थित हुनुहुन्थ्यो। तथापि उहाँको भनाइ चाहिँ अब धेरै समय भयो, मैले पैसा पाइनँ अध्यक्षज्यू भन्नुभयो, तर त्यो केही कागजी सिस्टममा अघिल्ला जुन प्रमुख प्रशासकीय अधिकृत लगायत ओभरसियर इन्जिनियर सरहरूले चाहिँ केही कुरो त्रुटि भएको छ भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो। अनि फोनमा त्यस्तो कुरो नगर्नुहोस्, तपाईँ आउनुहोस्, आएपछि यहाँ बसेर सल्लाह गर्नुपर्छ, यही कुरो।
ल, यो चाहिँ हाम्रो आजको वडा भवन उद्घाटन प्रसादको फोटो सेसन भइरहेको छ है। यो हाम्रो वडाको आज उद्घाटन प्रसाद कार्यक्रम सम्पन्न भएपछिको हाम्रो यो फोटो सेसन कार्यक्रम भइरहेको छ र म चाहिँ यता भिडियो बनाइरहेको छु। ल, यस्तो छ है।